Good morning. Golden kiwi र रेड किवी पूर्वी नेपालको इलाममा सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3 तालगाउँमा फलेको छ। भर्खर भर्खर परीक्षणको रूपमा लगाइएको गोल्डन किवी 2-3 वर्षको मात्र बिरुवामा अत्यन्त फलेको छ र अन्तर्राष्ट्रिय बजारमा यसको ज्यादै नै मूल्य छ। मूल्य यस कारणले बढी छ कि यसमा भिटामिन, औषधीय गुण राम्रो छ, हेर्दा सुन्दर छ र पौष्टिकताले भरपुर भएकोले बजारमुखी पनि छ र यो नेपालको चाडबाड अथवा हिन्दूहरूको चाडबाड दसैँ तिहार अगाडि नै पाक्ने भएकोले कृषकहरूले चाहिँ यो हावापानीमा यो किवी लगाउने हो भने राम्रो फाइदा लिन सकिन्छ र यो किवीबाट चाहिँ प्रशस्त मात्रामा फलाउन सकिन्छ। एक रोपनी जग्गामै 12-15वटा रोपेर दुईटा भालेबोट र 15वटा जति पोथीबोट रोप्न सकिन्छ ठाउँ हेरेर। र यो 2-3 वर्षको बिरुवामै यसरी फलेको छ भने यसलाई वयस्क बनाएर 8-10 वर्षमा हामी लग्यौँ भने एउटै बोटबाट सयौँ केजी चाहिँ फलाउन सकिन्छ र बजारमुखी र यो किन नगर्ने त, हामी विदेश मात्रै जान्छौँ। राजनीतिक अहिले जुन माहौलमा छ, अस्थिरताको सिचुएसनमा र निराशा युवावर्गमा, तर हामीले यसलाई व्यावसायिक रूपमा खेती गर्न सक्यौँ भने, यसरी किवी फलाउने हो भने यो किवीलाई बजारमा हामीले सस्तो गरी नै 200-300 स्याउ अनारकै दाममा बेच्न पनि सकिन्छ र यसबाट प्रशोधन गरेर जुस, जाम, वाइन, अचार, क्यान्डी अथवा विभिन्न आइसक्रिम, चक्लेट बनाउन पनि सकिन्छ, ड्राई फ्रुट बनाउन पनि सकिन्छ यसलाई सुकाएर चानाहरू। र यो किन नगर्ने, यसमा एउटा वातावरण बन्नु छ। आउनुहोस् तपाईँ हामी सल्लाह गरौँ। नेपालको भविष्य सुन्दर बनाउनलाई गोल्डन किवी भयो, रेड किवी भयो, त्यसै गरी ग्रिन किवी, हेवार्ड किवी यो गर्न सकिन्छ। र सँगसँगै चाहिँ यो किवी मात्रै होइन, हावापानी र वातावरण अनुसार किवीसँग चाहिँ हामीले कफी खेती गर्न पनि सक्छौँ, बिचबिचमा मिलाएर सुन्तलामा पनि गर्न सक्छौँ। र यो 1500-1600देखि 2200-2300 मिटरसम्मको हाइटमा जहाँ हिउँदको समयमा अलिअलि पानी दिन सकिन्छ त्यस्तो ठाउँमा चाहिँ हामीले सँगसँगै अलैँची, चिया अथवा सब्जीहरू, आलु अथवा उच्च पहाडी एरियामा जडीबुटीहरू पनि लगाउन सकिन्छ सँगसँगै। र तलबाट हामीले अरू खेतीपाती गर्न सक्छौँ, सिजनेबल जे पनि हिउँदमा आलुहरू, कोपीहरू इत्यादि खेती गर्न सकिन्छ। यसरी काँक्रो अब भाले बोटमा अलग अलग रोपिएको छ, यहाँ हेर्नुहोस् काँक्रो एकदमै मजाले आइरहेको छ, यसबाट पनि आम्दानी हुन्छ। र यसरी एउटै जमिनबाट चाहिँ पटक पटक हामीले धेरै किसिमको उत्पादनहरू पनि लिन सकिन्छ। र यहाँ चाहिँ यो गोल्डन किवी सँगसँगै यो बगानमा रेड किवी पनि छ। हेर्नुहोस्, रेड किवीको पुरानो बगान हो, 8-10 वर्षका बिरुवाहरू हुन्, यो पनि अत्यन्त राम्रो फलिराखेको छ। र बिचबिचमा हामीले फेरि गोल्डनलाई नै परीक्षण गरिरहेका छौँ र गोल्डन किवी पनि राम्रो छ एकदमैसँगले। र यहाँका कृषकहरू यो देखेर उत्साहित हुनुहुन्छ र यी बगानहरूलाई यो पूर्वी पहाडका इलाममा विशेष गरी सन्दकपुर, त्यसमा पनि किवी बस्ती भनेर चिनिएको इलामको यो सन्दकपुरको तालगाउँ एरियालाई चाहिँ भुटान, इन्डिया र बङ्गलादेशदेखि पनि अहिले 15 वर्ष भइसक्यो यहाँ चाहिँ लाखौँ मान्छेहरू आउनुभएको छ। अनि सँगसँगै खेती प्रविधि हामीले जे जान्यौँ त्यो सिकाएका छौँ र उहाँहरूले पनि आफ्नो ठाउँमा गएर किवी खेती गर्नुभएको छ। विभिन्न किसिमको चाहिँ अब च्याउ खेती भयो, ब्रिकेट कोइलाहरू भयो, अर्ग्यानिक मल, अनि यो सँगसँगै किवीको परागसेचनको लागि चाहिँ मौरी पनि पाल्नुपर्ने हुँदा र अर्ग्यानिक खेती गर्नलाई गाईबस्तु, बाख्रा, सुँगुर अथवा कुखुरा, भेडा इत्यादि पालेर मल पनि प्रयोग गर्न सकिने हुँदा दोहोरो तेह्रो आम्दानी हुनेछ। र यसरी हामीले किन नगर्ने, हामीले अहिल्यैदेखि गऱ्यौँ भने जसरी यहाँ हामीले गरिरहेका छौँ नमुनाको रूपमा, हेर्नुहोस् त कति मजाले चाहिँ फलिरहेछ झुप्पा झुप्पा। र अन्तर्राष्ट्रिय स्तरमा जहाँ 100 वर्ष अगाडिदेखि 1906देखि न्युजिल्यान्डमा विस्तार गरेर उहाँहरूले विकास गर्नुभएको छ प्रविधिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय बजार बनाउनु भएको छ भने हामी पनि अवश्य सक्छौँ। सरकारले सपोर्ट गर्यो भने, स्थानीय निकायहरूले र प्रदेश सरकारले, त्यसै उद्यमी व्यवसायीहरूले र विदेशमा स्थित रहनुभएका जो किवीको उपभोक्ता हुनुहुन्छ, यसको प्रोडक्टहरूको उपभोक्ता हुनुहुन्छ, न्युजिल्यान्डतिर विभिन्न ठाउँमा हाम्रो आदरणीय लालकेसी लगायतका व्यक्तिहरू किवीमा 20औँ वर्षदेखि जमेर लाग्नुभएको छ जेसबेरी कम्पनीमा। उहाँहरूलाई थाहा छ किवीलाई कसरी अगाडि बढाउने, यसको बजार के छ र उहाँहरूसँग किवी खेतीमा मिलेर गर्ने हो भने यहाँका कृषकहरू नि उत्साहित छन्। यसबाट चाहिँ समृद्धि हासिल गर्न सकिन्छ। र अहिले राजनीतिक माहौल जस्तो अवस्था भए तापनि त्यो छँदैछ आफ्नो बाटोमा, त्यसले आफ्नो कोर्स समयमा करेक्सन गर्दै जानेछ। हामी जो एउटा दूरदर्शिता राखेर अगाडि बढेका छौँ, कृषकहरू, व्यवसायीहरू, उद्यमीहरू मिलेर आउनुहोस्। ठाउँ ठाउँमा तपाईँको हावापानीमा, तपाईँको जमिनमा के उत्पादन भइरहेको छ, कुन किसिमको पशु पक्षीहरू पालन गर्न चाहिँ उपयुक्त छ, त्यो गर्नुहोस् र हामीसँग मिलेर हामीले के सफलता हासिल गरेका छौँ, के अनुभव छ त्यो लिउँ र एक आपसमा हामी मिलेर समृद्धि बनाउन सक्छौँ। जबसम्म आर्थिक समृद्धि हुँदैन, घरमा खाने लाउने बस्ने कुराहरूको चाहिँ केही स्रोत जुट्दैन, तबसम्म पार्टीका घोषणापत्रहरू, नेताका भाषणहरू, पण्डित पुरोहित या चर्चका पादरीहरू या गुम्बाका लामाहरूले जुन किसिमको भाषण, धर्मशास्त्रका उखान र बखान गरे पनि मानिसहरूको पेट भरिँदैन, आङ चाहिँ छोपिँदैन, बस्ने बास पाउँदैन, शिक्षा स्वास्थ्यको सुविधा हुँदैन, तबसम्म काहीँ पनि सम्भव हुँदैन। कुनै पनि राजनीतिक व्यवस्था, घोषणापत्र, सिद्धान्त, कुनै धर्मशास्त्रहरू अथवा कुनै पनि अन्य सिद्धान्तहरू फलीभूत हुन सक्दैन, सफल हुन सक्दैन। पहिलो चाहिँ समृद्धि नै हो, आर्थिक उन्नति नै हो, उपार्जन नै हो, how to लिभको प्रब्लमै सल्भ हुनुपर्छ। त्यसै कारण नै यो अभियानमा हामी जुटेका छौँ। हिमालमा, पहाडमा, तराईमा, उपत्यकामा के के गर्न सकिन्छ? पहाडमा जसरी हामीले उच्च पहाडमा फलफुलहरू, स्याउ लगायतका विभिन्न ओखरहरू, पिकानटहरू इत्यादि खेती गर्न सक्छौँ। बिचमा चाहिँ मध्य पहाडमा हामीले किवीका विभिन्न जातहरू सँगसँगै सुन्तलाहरू भयो, कागतीहरू भयो, एभोकाडो भयो, अनि विभिन्न अरू नासपाती मेल स्थानीय आल्चाहरू खेती गर्न सक्छौँ। तराईमा एभोकाडो लगायत आँप, लिची, कागती, अरू विभिन्न फलफुलहरू, अनार हामीले व्यवसाय गऱ्यौँ भने हामी समृद्धिमा जान्छौँ। सँगसँगै यो किवीसँग नगदे बालीहरू अलैँची भयो, चिया भयो, त्यसै गरी अदुवाहरू भयो। अदुवा मात्रै नभएर हामीले अन्य कफीहरू गर्न सक्छौँ र जुन जुन ठाउँमा चाहिँ खेती गर्न सकिन्छ ती ती ठाउँमा चाहिँ हामीले हावापानी सुहाउँदो बुझेर, हामीले हावामा होइन प्रविधि बुझेर, माटो बुझेर, बजार बुझेर खेती गर्नुपर्छ। र यो बगानमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ इटलीदेखि आएको उच्च घनत्वको हाई डेन्सिटीवाला स्याउ पनि लगाइएको छ र एक वर्ष दुई वर्ष भयो, अर्को एक वर्ष भइसक्यो, यो अर्को सालदेखि फल्नुपर्ने हो। यो परीक्षणको रूपमा छ र हामी यो किवी सँगसँगै चिया, अलैँची, एभोकाडो सँगसँगै यो स्याउ जुन छ यसलाई पनि हामीले चाहिँ प्रवर्धन गरिरहेका छौँ र यसको पनि हामी परीक्षणमा छौँ। जब यो सफल हुन्छ, विज्ञहरूद्वारा भनिरहेका छन्, त्यो सफलता प्राप्त गरिसकेपछि किवी जस्तै हामी स्याउलाई पनि हामी चाहिँ विस्तार गर्नेछौँ। जहिले अहिले मनाङमा, मुस्ताङमा, मध्यपश्चिम नेपालमा फैलिएको छ, यसलाई यो ठाउँमा पनि फैलाउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। र हामीले यी कुराहरू गऱ्यौँ भने एकमुष्ट रूपमा हामीले रोजगारी पनि दिन सक्छौँ, आय आर्जन पनि गर्न सक्छौँ। लाखौँको विदेशी मुद्रा जुन अहिले यी फलफुल इत्यादिमा हामीले खर्च गर्नु परिरहेको छ, आफ्नै देशमा पनि हामी त्यो चाहिँ सम्पन्न बनाउन सक्छौँ, आफ्नै देशमा पनि त्यो जोगाउन सक्छौँ, कमाउन सक्छौँ। आउनुहोस्, फेरि पनि म आह्वान गर्छु कृषकहरूलाई, व्यवसायीहरूलाई, उपभोक्ताहरूलाई, उद्यमीहरूलाई, देश विदेशमा रहनुभएको हामीभन्दा विज्ञ, ठुलो व्यवसाय खेती गर्ने अनुभव भएका व्यक्तिहरू, लगानी गर्न इच्छुक व्यक्तिहरू अथवा उपभोक्ता गर्न, व्यवसाय गर्न, जुस, जाम, वाइनका फ्याक्ट्रीहरू बनाउन चाहने व्यक्तिहरू आउनुहोस्, हामी मिलौँ। एक अर्कामा होस्टेमा हैँसे गर्दै राजनीति नारा र घोषणापत्र मात्र होइन, हामी कृषिको माध्यमबाट आधुनिक कृषिलाई औद्योगिकरण, प्राङ्गारीकरण र बजारीकरण गर्दै उद्योगमा अगाडि बढाउँ। हामी यसबाट प्रशोधन गरौँ, रोजगारीको अवसर सिर्जना गरौँ, हाम्रो आय वृद्धि गरौँ, कृषकको मुहारमा खुसी फेरौँ, देशको मुहार परिवर्तन गरौँ। हामी आह्वान गर्दछौँ तपाईँहरूलाई। यो एउटा भिडियो जुन मैले राखेको छु, यो एउटा भ्युज बढाउनको लागि मात्रै र आफ्नो पपुलारिटीको लागि मात्रै होइन। यो चाहिँ हामीले एउटा समृद्धिको सपना सयौँ हजारौँ वर्षसम्म पनि यो माटोमा, यो ठाउँमा, यो देशको मुहार परिवर्तन गर्ने, कृषि र व्यावसायिक कृषि, आधुनिक कृषिलाई औद्योगिकरणमा लाने, प्राङ्गारीकरणमा लाने हिसाबले चाहिँ हामीले यो प्रवर्धन गरेका छौँ।
भलै हामीले धेरै आम्दानी गर्न सकेर हामी माथि पुगिसकेका छैनौँ, तर अनुभवले हामीलाई अरबौँको ज्ञान र धन दिइरहेको छ र यो सँगसँगै हामी जान सक्छौँ। विदेशमा सिकेको कला कौशल सिप र आर्जन गरेको धन र ज्ञान लिएर तपाईँहरू आउनुहोस्, स्वदेशमा रहने व्यक्तिहरू आउनुहोस्, हामी मिलेर गरौँ, राजनीतिलाई गाली नगरौँ। राजनीति नेताहरू हाम्रै हुन्, हामीले भोट हाल्यौँ, हामीले मत दियौँ, त्यहीबाट चुनिएका पात्र हुन्, यही समाज र संस्कृतिबाट आएका हुन्। जबसम्म समाज र संस्कृतिमा परिवर्तन ल्याउन सकिँदैन, चेतना ल्याउन सकिँदैन, यो राजनीति यस्तै भ्रष्टाचार, अत्याचार, अन्याय र कुसंस्कारले वर्जित भइरहन्छ, कराउने कराइरहन्छ, भुक्ने भुकिरहन्छ, गर्नेले गरिराखेको छ। त्यतातिर हामी नलागौँ, राजनीति आफ्नो ठाउँमा छ, हामी व्यवसाय सँगसँगै अगाडि बढौँ। सबैजनालाई म आह्वान गर्दछु, आउनुहोस्। धन्यवाद छ। यो एसटिकिबी प्रालीको बगान हो। यहाँबाट चाहिँ यो my proud my Nepal भन्ने युट्युब च्यानल रहेछ, त्यसमा जुन इन्टरभ्यू हामीले दिइरहेका छौँ र योबाट पनि एउटा तपाईँहरूको प्रचार प्रसार हुन सकोस्। यो भिडियोलाई, उहाँहरूको भिडियोलाई तपाईँहरूले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, एउटा उत्साह पनि होस् र एउटा उमङ्ग पनि हुन सकोस्। सबैमा धन्यवाद छ। गुड डे, शुभ दिन, सबैमा मङ्गल होस्, शुभकामना होस्, समृद्धि होस्। यहाँहरू सबैजनालाई धन्यवाद छ र यी सबै कुराहरू हेर्नु भएर प्रचार प्रसार गरिदिनु हुन म सबै मित्रहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई, भाइ बहिनीहरूलाई सबैलाई अनुरोध गर्दछु। म एसटिकिबी प्रालीको म्यानेजर डाइरेक्टर तारामणि खतिवडा, जुन यो कम्पनीको सिङ्गल प्रोपाइटर अध्यक्ष हुनुहुन्छ पार्वती खतिवडा, उहाँकै निर्देशन, उहाँकै अगुवाईमा र हाम्रो आफ्नो ज्ञान बुद्धि विवेकद्वारा यो विस्तार गरिरहेका छौँ र लाखौँ कृषक र व्यवसायीहरू हामीसँग जोडिनु भएको छ, भुटानदेखि इन्डिया, बङ्गलादेश हुँदै नेपालभरि। र यसलाई हामीले अझै विस्तार गर्नुपर्नेछ, लगानीको खाँचो छ। यसरी अन्तर्राष्ट्रिय स्तरमा यो फैलाउन पनि सकिन्छ र तपाईँहरू सबैजनालाई धन्यवाद छ। यो सेयर गरिदिनु होला, बाँडिदिनु होला, सल्लाह सुझाव दिनुहोला। र मेरो चाहिँ तारामणि खतिवडा सम्पर्क नम्बर छ 9842656065 र त्यसै गरी 9842656065। त्यसै गरी एसटिकिबी पिएल भन्ने फेसबुक छ, मेरो आफ्नै तारामणि खतिवडा छ। अनि मेरो फेरि आफ्नै इमेल एड्रेस पनि छ, taramani k28@gmail.com। यसबाट हामी पनि पत्रचार गर्न सक्छौँ, अनुभवहरू, सुझावहरू, सारा कुराहरू आदान प्रदान गर्न सक्छौँ। धन्यवाद यहाँहरू सबैजनालाई यो हेरिदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा र सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा साथ फेरि पनि धन्यवाद दिन्छु। Thank you, good day.